बाबु, बाबु, यतै छ त।
बाबु उता हेर्छ छोरा।
स्कुलमा खेली खेली गर्न आउनुभयो है। ल, हामी चाहिँ आज बाबुको स्कुल भर्ना हिजो गरियो। आज चाहिँ यताउता यता बुझ्न यसो हेर्न आएको होइन। थोरै त्यहाँ अब फर्महरू यताउता फिल गर्ने सबै भयो।
भयो भयो, अब जाने भनेर खाने हो।
आज चाहिँ हामी फ्यामिली सबै एकदम ह्याप्पी छौँ होइन। अहिलेसम्म हाम्रो नातिको लागि, मेरो नातिको लागि स्कुलहरू नपाएर है एकदम टेन्सन भइरहेको थियो, किनभने हामी आएको 2 वर्ष कम्प्लिट भइसक्यो।
सानो सानो।
अहिले चाहिँ अब यहाँ पोर्चुगलमा यस्तो छ, एउटा प्राइभेट छ अनि एउटा सरकारी छ स्कुल होइन।
हजुर।
हामीले सरकारी स्कुल एकदम निःशुल्क नै उसले पढ्न पाउने, लाइफ टाइम पढ्न पाउने एउटा स्कुल भेटेका थियौँ हामीले फर्म भरेर होइन। तर त्यो चाहिँ हाम्रो बसाइ स्थिति अनुसार अलिक टाढो परेको कारणले हामीले फेरि प्राइभेट स्कुल नै अब चुज गर्न पर्यो, किनभने त्यो चाहिँ अलिक टाढा पर्यो, यो चाहिँ हाम्रो घरबाट अलि नजिक पर्छ।
हस्पिटल रहेछ है कान्छी।
त्यसैले हेरौँ अब
मेरो कान्छालाई साह्रै भोक लाग्यो।
मेरो नातिले अब फ्युचरको लागि, आफ्नो भविष्यको लागि, एउटा आफूले उज्जवल भविष्यको लागि चालेको एउटा पहिलो कदम चाहिँ मेरो यो लाइफमा एउटा सम्झनाको लागि मैले भ्लग बनाउँदैछु।
सुरु उयो बाबालाई हेर्छ न, बाबालाई।
मेरो बाबुको हेरौँ है कस्तो हुन्छ, कतिको हुन्छ। अघि एकछिन राखेको त मजासँग खेलेको अरे, मलाई त रोला जस्तो त लागेन, झन् आउनै नमानेको हामीसँग फर्केर कि बाबु। यसो हेर्दै गर्नु होला हाम्रो भ्लग।
हँ?
के बाबा कस्तो दामी कार है बाबा? तपाईँ यहाँ बुमबुम गर्छ नि यहाँ। अनमोलै भन्ने हो। ए बाबु खेल्ने ठाउँ दामी दामी रहेछ। यता चाहिँ खाना खाने ठाउँ। मस्ती चिज बसेछ। अब ल बाबु त खेली खेली गरिदिनु भयो नि त नि। सानो। अब यस्तो जाली लगाएर चाहिँ माथि। हामी चाहिँ बाबुको स्कुलमा छौँ होइन। यो चाहिँ यो प्राइभेट हो बाबुको होइन। मेरो बाबुको आज यहाँको फर्स्ट दिन हो। भर्ना चाहिँ हामीले हिजो नै गरिसक्यौँ होइन। यहाँको अब नेपालमा नर्सरी प्ले भने जस्तै रहेछ यहाँ चाहिँ। यताको सबै भिडियोहरू अब कोही देखाउन मिल्ने नमिल्ने होइन। मेरो बाबु यहाँ खेलिसकेको छ। आएर यहाँ के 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 बाहिर सेफ्टी यस्तो छ। यो चाहिँ एउटा कोठा, यस्तो कोठा चाहिँ 4 5 6वटा छ। उतातिर बस्ने कोठा छ, यो ठाउँमा खाने कोठा छ। यता चाहिँ बसेर खाने होला होइन यो। Hello everyone, welcome back to my YouTube channel Nati and Baje vlog. So हामी यहाँ सन्चै छौँ र यस धरतीको हरेक कुनामा फैलिएर रहनु मेरो सम्पूर्ण आफ्नो आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी, मेरो फेसबुक, टिकटक, वाट्सएप र मेरो युट्युब च्यानल नाति एन्ड बाजे भ्लगबाट जोडेर रहनुहुने मेरो सम्पूर्ण आफन्तजन, सम्पूर्ण नेपालीजनमा मेरो हृदयदेखि नमस्कार। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मेरो धेरै धेरै कामना। आज मैले चाहिँ यहाँहरू सामु एउटा भ्लग बनाउन गइरहेको छु, जुन भ्लग छ मेरो नाति अनमोलको फर्स्ट टाइमको पोर्तुगलमा स्कुल। सो हाम्रो भिडियो भव्य हुनेवाला छ, हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। मैले यहाँभन्दा अगाडिको थोरै थोरै क्लिपहरू यहाँलाई मैले देखाइसकेको छु। सो हामी चाहिँ यहाँ फोरम मार्केटमा आएका छौँ होइन। मेरो नातिको लागि अब स्कुल सुरु हुँदैछ 2-3 दिनबाट। भन्न त उसलाई अब भोलि नै लिएर आऊ भन्थ्यो। हामीले चाहिँ अब यो हप्ता चाहिँ 2 दिन मात्रै ग्याप भएको हुनाले हामी चाहिँ 3 दिनबाट, हामी सोमबारबाट स्कुल बाबुलाई लाँदैछौँ। सो मेरो बाबुको आफ्नो उज्जवल भविष्यको लागि चालेको मेरो बाबुको स्कुल यात्राको पहिलो कदम एकदम सफल रहोस्। मेरो नातिलाई धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद र यहाँ विश्वास छ यहाँहरू सम्पूर्णले पनि मेरो नातिलाई धेरै माया र आशीर्वाद दिनुहुनेछ।
हाम्रो नाति अनि बाजेलाई धेरै माया दिनुहुनेछ, धेरै सब्सक्राइब, धेरै लाइक, धेरै कमेन्ट गरेर हामीलाई धेरै माथि पुर्याइदिनु हुनेछ भन्ने विश्वासमा छौँ। सो मेरो बाबुको फर्स्ट स्कुल डेको भ्लग मैले तयार गर्दैछु, खतरा हुनेवाला छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ओके, यहाँ चाहिँ मेरो बाबुले यहाँ खेल्ने साथीहरू भेटाएको छ है। अनमोल हेलो भन्छ नि अब, होला बोचा भन्छ। अनु यहाँ आइछ। ल पिङ्केले ल आइछ बाबा, आइछ आइछ आइछ, ल बसी बसी ल। ओहो बाबु, ओहो राम्रोसँग बसिन, ओहो छानो, ओहो ल पिङ्केले गरे मेरो काले। आची आची हजुर, के ट्राई गर्ने?
बाबा, बाबा ट्राई। ओ नो।
ए बसी गर्ने? ओके। हेलो भन्छ।
हाय।
हेलो एभ्रिवान, फेरि पनि नमस्ते। हामी चाहिँ अब मेरो बाबुको स्कुलको बारेमा योभन्दा अगाडिका थोरै क्लिपहरू मैले देखाइसकेको छु। आज पनि फेरि नाति बाजे अब एकदम एक्ज्याक्टली स्कुल चाहिँ भोलिबाट हो मेरो बाबुको। अनि हामी चाहिँ भोलि स्कुल भएको हुनाले लगभग 3-4 दिन अब हामी नाति बाजे हिँडेको हिँडेछौँ होइन। मेरो बाबुको स्कुलको अब फर्स्ट डेको लागि प्रिपेयरको लागि कहिले के कहिले के सामानहरू लिन हिँडेको हिँडेको छु। सो आज पनि फेरि हामी नाति बाजे फेरि यतातिर हिँडिरहेका छौँ।
बाबा, बाबा,
हजुर, सो हजुर हजुर,
बाबा, बाबा, बाबा,
सो भोलिबाट मेरो बाबु चाहिँ अब स्कुल जाँदैछ होइन।
बाबा, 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 पता किसी बाउ हिँड्नु।
सबै कुराहरू मैले यहाँलाई हजुर ए फोटो खिची बाबु हिँड्यो यसरी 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 ल खिची खिची गर्दैन त।
बाबा,
वे कस्तो दामी यो फ्लावरमा बाबु छ है। ए
बेबी
बेबी फ्लावर रहेछ सानो। ए क्याचिङ क्याचिङ गरिदिनु।
बाबु, बाबा,
सो यहाँको टोटली भिडियोहरू मैले चाहिँ देखाउने छु होइन। आज लगभग हामी यो आजसँग त 4 दिन भयो ल। मेरो बाबुको लागि हामीले स्कुलको प्रिपेयर गर्दैछौँ, सामानहरू यताउता तयार गर्दैछौँ। सो भोलि चाहिँ हाम्रो बाबु स्कुल जाने हो, मेरो बाबुको फर्स्ट डे, लाइफको फर्स्ट डे स्कुलको। सो मैले भ्लग बनाउँदैछु। हाम्रो नाति बाजे यो पोर्चुगलको ठाउँबाट के कस्तो गर्दैछ हेरिरहनु होला, माया गरिदिनु होला। ओके भन्छु, ओके भन्छु। हामी चाहिँ फोरम सुपर मार्केटमा आइपुग्यो होइन। बाबु 1 2 3 जम्प जम्प। ओए
बाबा, काय
हजुर ल आयो तल हेर, 1 2 3 जम्प। ए कता भागेको सानो यहाँ मेरो काली त फेरि यस्तो छ कि। उता जाउँ उता सानो, उता जाउँ उता।
बाबा,
ल हिँड हिँड हिँड, उता उता।
बाबा,
यता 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 ल हिँड यता बाबु। यो ल हामी चाहिँ निक्लिँदै हो। ओ मेरो बाबु ल ल घर जाने अब है। ल हामी चाहिँ निक्ल्यौँ अब घर जाने। नाति बाजे हिँड्दै पुल्टुङ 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 हुँदै जान्छ अब। यी मेरो सानो हामी चाहिँ खाँदै हिँडेको।
बाबा, ओरेन्ज चक्की, फ्रुट चक्की।
हजुर ए ओरेन्ज चक्की फ्रुट चक्की रहेछ।
बाबा, फ्रुट चक्की।
हजुर फ्रुट चक्की रहेछ।
अँ अँ, thank you बाबा।
मेरो बाबु हामाम गर्ने। ल thank you बाबा भन्छ नि त, ओब्रिगादो बाबा भन्छ।
बाबा, बाबा,
ओके welcome welcome. ल गीत गाऊ। त्यस्तो नगर न, के अरेको
ओबे, ओबे,
ओ बाबु कहाँ यहाँ छे अहिले भिडियो गरेको यता हेर त। अबि कि अबिर हेर्न यता छ। मैले भिडियो गर्दा चाहिँ केही पनि न।
बाबा, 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 बाबा,
हजुर हजुर भन्छ न। नो बाबा, के हो त्यस्तो नो बाबा भन्ने? छेरपट्टि केही पनि हुन्न के? क्याचिङ गर यहाँ, बालाई क्याचिङ गर। हेलो गुड मर्निङ नगर त एकछिन म बोल्छु कि। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई है। हामी चाहिँ आज उठिसकेका छौँ। आज चाहिँ 15 सेप्टेम्बर 2025, नेपाली डेट चाहिँ आज भदौको 30 गते 2082 साल। आज चाहिँ मेरो राजाको फ्युचरको स्कुल जाने फर्स्ट डे। बाबुलाई हामीले स्कुलमा भर्ना गरेको दृश्यहरू, बाबुको लागि यताउता सामानहरू हामीले तयार गरेको दृश्यहरू देखाइसकेको छु। सो आजको हाम्रो लागि र मेरो बाबुको लागि चाहिँ एकदम स्पेसल डे, किनभने आज मेरो बाबुको भनौँ न आफ्नो भविष्यको लागि, उज्जवल भविष्यको लागि एउटा आफूले शिक्षा प्रदान गर्नको लागि जिन्दगीको पहिलो यात्राको पहिलो पाइला मेरो बाबु झोला बोकेर स्कुल जाँदैछ। हामी चाहिँ एकदम खुसी छौँ र हाम्रो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मेरो राजालाई, मेरो राजा अनमोललाई, मेरो नातिलाई धेरै धेरै शुभ आशीर्वाद हैन, उज्जवल भविष्यको कामना हैन। सबैजनाको माया ममता र आशीर्वादले मेरो बाबुको भविष्य एकदम राम्रो होस् भन्दै हामी चाहिँ नाति बाजे उठिसकेका छौँ। मेरो बाबु नि उठिसक्यो, उसको निन्द्रा पुगिसक्यो। हामी चाहिँ हिजो लगभग 10 बजे नै बाबुलाई खाना खाएर हामी नि सुत्यौँ। यिनीहरूको 7:30 भएको छ होइन, हामी 7:30 भएको छ। बाबुलाई चाहिँ स्कुल चाहिँ 9:30 बजीभित्र पुऱ्याउनु पर्छ। अस्ति हामीले स्कुलमा यताउता सोधेका थियौँ होइन, यहाँ खानाको विषयमा सायद दिनको 2 टाइम अथवा 3 टाइम खाना स्कुलमै दिन्छ, तर पनि बाबु भर्खर उठेको छ। अब म बाबुको लागि हल्का खानाहरू खुवाउँछु, बाबुको लागि खाना बनाउँछु, खाना खुवाउँछु। लगभग आज र भोलि चाहिँ मेरो छोराको छुट्टी छ, त्यही भएर सायद बाबुले पुऱ्याइदिन्छ होला होइन। हामी सबै जान्छौँ। सोमबार र मङ्गलबार बाबुको छुट्टी भएको कारणले अरू दिन चाहिँ मैले बाबुलाई लिएर जान्छु।
बाबा, बाबा,
हजुर हजुर, अरू दिन चाहिँ म नै पुर्याउँछु होइन। यहाँ चाहिँ शनिबार र आइतबार यहाँको स्कुल छुट्टी हुन्छ होइन, शनिबार र आइतबार छुट्टी हुन्छ। अरू 5 दिन चाहिँ बाबुलाई स्कुल बाबु चाहिँ स्कुल पढ्छ। स्कुल पढ्छ भने अहिले यहाँ भनौँ न नेपालको प्ले जस्तै हो, यहाँ त्यस्तो अहिले नै अब सबै पढाउँदैन होइन। यहाँ पोर्तुगलको ठाउँमा यहाँको भाषा, यहाँको अब रहनसहन, रोडहरूमा बच्चाहरूलाई कसरी हिँड्न सिकाउने, बाटो क्रस गर्न सिकाउने, यस्तो इत्यादि कुराहरू जे होस् यहाँ सिकाउँदो रहेछ। मैले थोरै थोरै बुझेअनुसार 9:30 बजीभित्र बच्चालाई पुऱ्याइदिने र लगभग 6, 6:30 बजेसम्म बच्चाले लिन आउने भन्ने हुँदो रहेछ यहाँको सिस्टम चाहिँ। भिडियोले होइन, अब कोही यहाँ पोर्चुगलमा हुनुहुन्छ, यहाँको बच्चालाई पढाउने कसरी के गर्ने भन्ने कुराहरू पनि हुनसक्छ। नेपालबाट पनि यो पोर्चुगलको ठाउँमा पढाइको विषयमा बच्चाको के कस्तो हुन्छ भन्ने कुरा जानकारी पनि मिल्नेछ मेरो भिडियोले। र जो पनि यहाँ पोर्चुगलमा हुनुहुन्छ उहाँहरूको लागि पनि के रहेछ त सिस्टम भन्ने कुराहरू पनि जानकारी मिलोस् भन्ने उद्देश्यले मैले भ्लग पनि बनाएको छु। र हाम्रो फ्यामिली मेमोरियलको लागि पनि मेरो बाबुले भोलि ठुलो भएर आफू आफ्नो फ्युचरको स्कुल हिँडेको पहिलो दिन कस्तो रहेछ त भनेर उसले ठुलो भएर हेर्न पनि सक्छ होइन। र मैले यो अब हाम्रोको लागि, हाम्रो परिवारको लागि एकदम खुसीको क्षण भएको कारणले मैले भिडियो पनि बनाएको छु कि आज मेरो राजा मसँग, मेरो बाबुसँग, मेरो नाति बाजेको हाम्रो फ्युचर आज 4 वर्षमा हिँडिरहेको छ होइन। उसलाई ऊ जन्मिएको पहिलो रात हस्पिटलमै राख्यो र दोस्रो रात जुन दिन मेरो नाति मेरो काखमा आयो त्यहाँदेखि चाहिँ म रेगुलर म मेरो बाबुसँगै छु र मेरो बाबुको फ्युचरको लागि म चाहिँ एकदम
यता, यता।
अगाडि बढिरहेको छु। मैले एउटा कुरा के सेयर गर्न गइरहेको छु भने अब हामी नेपालीहरू आफ्नो रीतिरिवाज धर्म संस्कृति अनुसार जाँदाखेरि अब मेरो बाबुलाई अनमोललाई चाहिँ अब 8 वर्षको उमेरसम्ममा एकदम राम्रोसँग जोगाउनु पर्छ र 8 वर्षको उमेरपछि उसको ग्रह दशाहरू राम्रो छ, ऊ चाहिँ आफै राम्रो हुन्छ, उसलाई भाग्यले साथ दिन्छ भनेको छ।
अझै 4 वर्ष मेरो बाबुको एकदम भनौँ न सेक्युरिटी भनौँ कि सुरक्षा भनौँ कि मेरो बाबुको लागि एकदम हमेसा उसको अघि पछि हर सेकेन्ड पनि नछोडिकन उसलाई एउटा सुरक्षा दिने होइन, हेरचाह गर्ने मेरो अठोट रहेको छ होइन। त्यही भएर भगवान्सँग प्रार्थना छ। अब 4 वर्ष त बाबुसँग मैले कम्प्लिट बिताइसकेँ होइन। अब चाहिँ 4 वर्ष चाहिँ भगवान्को कृपाले मलाई केही पनि नहोस् होइन, मेरो एउटा टाउको पनि नदुखोस्। अहिलेसम्म मलाई केही पनि भएको छैन भगवान्को कृपाले, म एकदम स्वस्थ छु। मेरो नातिको लागि 24 आवर मैले उनलाई दिन सकेको छु र भगवान्सँग प्रार्थना छ अझै 4 वर्ष चाहिँ मलाई केही नहोस् कि मेरो बाबुलाई 8 वर्ष कम्प्लिट गर्न सक्यो भने उसको लागि हरेक सेकेन्ड उसको अघि पछि रहेर उसलाई सुरक्षा हेरचाह दिन सक्यो भने ऊ 8 वर्ष पनि हुन्छ। अनि त्यहाँबाट म पनि मनमा नै ढुक्क हुन्छ। अब परिवारलाई सबैलाई त थाहा छ कि छैन, हामी बुढाबुढीलाई चाहिँ थाहा छ होइन। बाबा भुङ्गा बाबा भुङ्गा हुन्छ। सो भगवान्सँग प्रार्थना छ अझै 4 वर्ष चाहिँ मलाई भनौँ न मेरो टाउको नि नदुखोस्, खुट्टा नि नदुखोस्, मेरो बाबुको लागि म चाहिँ मेरो राजाको हर सेकेन्ड 24 our मेरो बाबुलाई मैले कहिल्यै एक्लै छोड्ने नै छैन होइन। उसको हरेक मोमेन्टमा मैले साथ दिनेछु भन्दै आज चाहिँ हामी एकदम एक्साइटेड छौँ। अब म चाहिँ ड्रेसअप मिलाउँछु। म अब यहाँ मलाई एउटा कुरो भन्न मन लागेको होइन, अस्ति हामीले यस्तो छ कि अब बच्चाको ड्रेस अब यहाँ यस्तो छ, अहिले बाहिर आउट ड्रेस हुन्छ नि त, नेपालको आउट ड्रेस भने जसरी बाहिरको नर्मली ड्रेस बोतात भनेको बोन्दिया भन्ने हो, गुड मर्निङ भनेको उसको चाहिँ हामी जहिले नि 1-2 बजे उठ्ने मान्छेलाई यहाँ फेरि बोतात भनेको गुड आफ्टरनुन भन्छ होइन। अब त ऊ बिहानै उठ्ने भयो नि त आजबाट त, आज होइन 2-3 दिन हामी बानी पार्यौँ बाबुलाई, अनि बोन्दिया भन्नुपर्छ कि गुड मर्निङ। र मैले यहाँ भन्न खोजेको चाहिँ बाबुलाई, बाबुको स्कुल ड्रेस, बाबु भुङ्गा त उता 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 नै हुन्छ फेरि लड्छ। स्कुल ड्रेस यस्तो हुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी ड्रेस आउँछ अनि यसरी यहाँ अनमोल गुरुङ यसरी लेखेको हुन्छ कि अनमोल गुरुङ। अब यति लेख्नलाई मैले 3 दिन धाउनु पऱ्यो कि हामी तल। अहिले हामी यहाँ माथि डाँडामा यता यता अलि शान्त एरियामा माथि सान्ता क्लारा भन्ने ठाउँमा बस्छौँ र त्यो तल पोर्तो चाहिँ जानुपर्छ यो बनाउनको लागि। फर्स्ट डे हामी अब कपडा हामी ड्रेस लिन गयो, अनि दोस्रो डे यहाँ अनमोल लेख्ने भनेर गएँ नातिबाजे, यो अनमोल लेख्ने भनेर अनि गएको। अब हेर्नु न, यो अनमोल लेख्ने 5 मिनटको काम हो। यो परदेशको ठाउँमा अरूले जे भन्छ ओके भनेर आउँछ। सायद अब नेपालमा भए यति जब यो 10 मिनटमा बनाइदिन्छ, यो दिने नसिलाइदिने भनेर हामी नेपालीहरू हामी आफ्नै नेपालीसँग रिसाउँथ्यौँ, झगडा गर्थ्यौँ होइन। अब यी अर्काको ठाउँमा एकदम साइलेन्ट भएर काम गर्नुपर्छ क्या। अब हामीले त्यही भएर जस्तो ठाउँ छ त्यस्तै परिस्थिति अनुसार चल्न सक्नुपर्ने रहेछ क्या।
How?
त्यही भएर 3 दिन नातिबाजे चाहिँ हिँड्यो। फर्स्ट दिन यो लिन, दोस्रो दिन यो अनमोल लेख्न होइन, म यहाँ एकदम राम्रोसँग देखाउँछु, अनमोल लेख्न, अनमोल लेख्न। अनि यो लेखेपछि फेरि सिलाउनु पऱ्यो कि अब हातले सिलाउँ कि भनेको हातले सिलाएको अलिक नराम्रो होला जस्तो भयो। अनि त्यो फेरि यहाँ सिलाउन अर्को ठाउँमा गयो, अर्को ठाउँमा गयो फेरि दिएर भोलि आउनुहोस् भनेर लाग्यो। अनि त्यही भएर 3 दिन लाग्यो कि यति नाम लेखेर यो खोल्टी मात्रै सिलाउनलाई कि। सो अब म बाबुलाई खाना रेडी गर्छु अनि खानासाना खुवाउँछु। घर चाहिँ अब मेरो ठुलो नाति, मेरो छोरीको छोरा, मेरो रोजन फेरि अब ऊ चाहिँ स्कुल अस्ति वैशाखबाट स्कुल हालिसक्यो। अब मेरो अब यता अनमोल नाति चाहिँ आजबाट स्कुल जाने। अब फेरि मेरो कान्छा नाति पनि जन्मेको छ। कान्छा नाति अब कान्छा नातिलाई त अलिक छिटै हाल्ने हो। यहाँको स्कुलको विषयमा मैले यहाँहरूलाई थोरै जानकारी पनि दिएँ। अब जति पनि पोर्चुगलमा हुनुहुन्छ, बच्चाहरूलाई पढाउने सोच विचारमा हुनुहुन्छ भने अब यहाँको यो सरकारी स्कुलमा चाहिँ एकदम निःशुल्क हो होइन, पैसा कति नै लाग्दैन। हामी चाहिँ सरकारी स्कुल पाएको हो हामीले, तर एकदम टाढा भएको कारणले हामीले प्राइभेट स्कुलमै हालेका छौँ होइन। यो किन आऊ जाऊ धेरै अलिक टाढो पऱ्यो हामीलाई, त्यही भएर हामीले यो बच्चाहरूलाई पढाउने सोच विचारमा कोही हुनुहुन्छ भने यो बच्चाको लागि पढाउनको लागि लगभग 1-1.5 वर्ष पहिले नै स्कुलहरूमा गएर फर्म भर्नुपर्ने रहेछ। हामी चाहिँ अलिक ढिलो ढिलो गऱ्यौँ, त्यही भएर हाम्रो बच्चाको पढाइ पनि अलिक ढिलै भयो। यहाँको बच्चाहरू त 6 महिनादेखि यहाँको क्रेस भन्दो रहेछ, यहाँ स्कुलमा हालिदिने होइन। सो यहाँको सिस्टमहरू त्यस्तो रहेछ। जति पनि बच्चा पढाउने योजनामा हुनुहुन्छ नि उहाँहरू चाहिँ यो स्कुलको विषयमा चाहिँ अलिक छिटै नै बुझ्नु होला, छिटै नै फर्महरू फिल गर्नु होला, किन यहाँ स्कुल पढाउने चाहिँ अलिक गाह्रो नै रहेछ।
होइन, ठ्याक्कै भनेर नेपालमा चाहिँ झोला बोकेर गएर स्कुललाई बच्चालाई भर्ना गरिदिन्छु भने जस्तो नहुँदो रहेछ। मेरो बाबुको आजको फर्स्ट डेको स्कुलको दिन कस्तो हुन्छ म यहाँ सबैलाई देखाउने छु। र मैले मेरो बाबुलाई लगभग आधी घन्टा, एक घन्टा पनि मैले कहिले छोडेको पनि छैन कि।
Butterfly.
सो आज म चाहिँ स्कुलमा छोड्छु, कस्तो हुन्छ, कस्तो रुन्छ कि रुन्न कि के गर्छ होइन। हामी पनि एकदम एक्साइटेड छौँ, के गर्छ होला बाबुले भन्ने मनमा भइरहेछ। हेरौँ हामी। अब म उठिसकेँ, अब तयार गर्छु है त। ल, मेरो बाबुको ड्रेस, स्कुल ड्रेस यस्तो यो लगाएर पनि देखाउँछु कस्तो लाग्छ। यहाँहरूले कमेन्ट पनि दिनुहोला र मेरो बाबुलाई, मेरो बाबुको फ्युचरको पहिलो स्कुलको दिन धेरै आशीर्वाद, धेरै माया पनि दिनुहोला है त। र अहिले चाहिँ 8 बज्यो है, 8 बज्यो। अब चाहिँ तयारी हुनु पऱ्यो। गफहरू गन्थन मन्थन गर्दा गर्दै ढिलो भइसक्यो। ल यो चाहिँ मेरो बाबुको एक्स्ट्रा कपडा है। ड्याडीसँग जाने कि नजाने अब?
Bye.
ठिक छ, ठिक छ। ल
बाबु यहाँ छ।
बाबु यता
हजुर, मेरो छोराको बाथरुम।
ल ल, छोरालाई धेरै आशीर्वाद दियो। आज चाहिँ स्कुल फर्स्ट डे बाबुको होइन।
मेरो छोरा धेरै ज्ञानी हुने, धेरै पढ्ने। एउटा कुराले एक्साइटेड पनि छ, एउटा कुराले नर्भस पनि छ।
नर्भस त कति नै छैन, किन एक्साइटेड नर्भस हुने? आज मेरो बाबुको फ्युचरको फर्स्ट डे हो आज।
होइन, बिचरा नयाँ ठाउँमा अलिकति उसलाई उस हुन्छ कि भनेर।
ए ल, मेरो बाबुको ड्रेसअप चाहिँ यो हो। अब यहाँ पोर्चुगलको ठाउँमा चाहिँ बाहिरबाट जे जस्तो भित्र जे जस्तो लाग्यो भने बाहिरको यो एउटा ड्रेस हुन्छ। अनि यही हो हाम्रो बाबुको स्कुलको ड्रेस होइन। ल ल जाऊ, ल ल। सो गाइज, ल ए मेरो बाबुको स्कुलको पहिलो यात्रा, पहिलो पाइला।
Vicky.
अब हामी चाहिँ लाग्यौँ नातिबाजी। स्माइल गर्छ, हा हा गर्छ।
अब कस्तो दामी है मेरो हिरो। ल ए ल है, ए ल मेरो बाबुको स्कुलको यात्रा सुरु भयो। ल हिँड्छ आफै। ल ल है, म गएँ है। ल म हेरौँ। ओ आज चाहिँ मेरो छोराको छुट्टी छ होइन। आज बोन्दिया माई भन न, बोन्दिया भन न, स्कुल भन न, स्कुल। बाबु बोन्दिया भन ऊ माईलाई, ऊ माईलाई बोन्दिया भन न। ल ए राम्रोसँग हाल्नु। ल
Não sei como é que vai correr, mas.
ए
Não.
हेर अब मेरो बाबु त्यहाँ कति बस्न मान्छ कि मान्दैन के छ। स्कुल जाने भनेर त एकदम एक्साइटेड भएछ। बाबु कहाँ जाने रे हजुर? सानो यता हेर्छु त, कहाँ जाने रे? स्कुल जाने हो, राम्रोसँग पढ्ने होस्।
बाबा, बाबा, ओके।
ओके भन्छ न? ल हजुर।
बाबा,
बाबुले स्कुल नाना लाउनु भएको है। वा कस्तो दामी देखेछ नि, गुड।
बाबा, डक्टर
हजुर। ए डक्टर हुनु गएको भित्र हो।
बिचो।
आम्मो ल मेरो बाबुले धेरै पढ्ने होस्। ओके भन्छु।
ओके। बाबा, बाबा, banana, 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 banana.
हजुर हजुर। हामी चाहिँ घरबाट सबै तयार गरेर स्कुल हिँडिसकेको छौँ होइन। अब अहिले एकछिन चाहिँ अब यहाँ एक्साइटेड हुन्छ, भरे छोडेर आउँदा के हुन्छ कस्तो हुन्छ होइन।
यता जाने। View, view, view.
आजको भिडियो चाहिँ म कम्प्लिट भरे बाबु घर आउँदासम्मको बाबुको होइन एक्सप्रेसन, एक्साइटेड, अब रुने हाँस्ने के छ कस्तो छ म सबै देखाउँछु। मैले यहाँलाई बारम्बार भनिरहेको छु, मेरो चाहिँ नातिको आजको स्कुलको फर्स्ट डे। यो यहाँ पोर्तुगलमा रहनुहुने सम्पूर्ण नेपालीहरूले आफ्नो बच्चाको लागि पढाउने के हो कस्तो त्यसको बारेमा पनि जानकारी मिलोस्। हाम्रो नेपालमा रहनुहुने र हाम्रो नाति बाजेलाई भ्लगलाई हेर्नुहुने, हाम्रो भ्लग कुरेर बस्नुहुने सम्पूर्णलाई यो भिडियो र हाम्रो सम्झनाको लागि पनि होइन, मेरो बाबुले भोलि आफ्नो सक्सेस लाइफको बेलामा मेरो स्कुलको पहिलो यात्रा कस्तो थियो त भनेर मेरो बाबुले नि हेर्न पाउँछ। त्यसैले सो मैले यो भिडियो बनाएको छु, हेर्दै जाउँ। सो आज चाहिँ हाम्रो फ्यामिली एकदम एक्साइटेड छ होइन, खुसीले, किनभने एउटा आफ्नो बालबच्चा जन्माएर स्कुल पठाउनुको शुभ दिन भनेको चाहिँ सधैँ हामीले यस्तो दिनहरू हेर्नको लागि आतुर भइरहेको हुन्छ। अब हामी आतुर छौँ कि मेरो बाबुको उज्जवल भविष्यको एउटा भनौँ न सफलता प्राप्त गरेको दिन हेर्न बाँकी छ। हेरौँ भगवान्को कृपाले त्यो पनि बाजेले हेर्न पाउनेछ भन्ने आशा र विश्वास छ। ओके बाबा, सबैलाई नमस्ते गर्छु बाबा, एकचोटि नमस्ते भन्छ छिटो।
Naughty,
नमस्ते, I love you भन्छ।
I will.
I love you.
Baba, Baba, Baba.
मेरो बाबु स्कुल जाने है। wow कस्तो हजुर,
I got chicken.
Helicopter किन्ने?
Yes.
यस, गुड जब।
Baba,
हजुर ल हजुर, आफै हिँड्ने रे, ल झोला निकाल्दै ल आफै हिँड्ने रे मेरो बाबु त।
Baba. I got chicken.
यस्तो हिरो हो क्या हिरो। ल बाबा क्याचिङ गर, तर लड्दिनन्। मेरो सानो ठुली भइसक्यो कि हिरो भइसक्यो। अब मेरो बाबुले ब्याग पनि आफै बोक्ने है बाबा।
No.
ल ल ढोका क्लोज गर न, गाडीको ढोका क्लोज गर, क्लोज गर्छु ड्याममा। ए ल खै, ए मेरो सानो त कस्तो हिरो भएको हो। खै यहाँ अनमोल गुरुङ देखाउँ त बाबा, 1 मिनट सानो, 1 मिनट नचलिन। ल अनमोल गुरुङ, यहाँ अब नेपालीहरूको यस्तै हुन्छ। ल हिँड्छ बाबु, यता यता हो स्कुल, यता हो। ल हिँड्छु। ए खै जुती कस्तो भयो, ठिक्क भयो कि भएन?
Baba.
अँ के है? ए के बाबुलाई भिराइदिनु झोला कस्तो हुँदैछ? होइन कस्तो हुँदो रहेछ भनेर।
Baba.
ल झोला बोकेर जाने, भिराइदिनु भिराइदियो आज फर्स्ट दिन। ल
बोकी.
बाबु झोला।
ल खै मेरो बाबु झोला बोकेर स्कुल हिँड्ने। ल ए ठुलो भयो है यो झोला चाहिँ अलि ठुलो भयो। हामी चाहिँ बाबुको लागि फेरि अर्को झोला किन्छौँ होइन।
खै स्मल सानो त हेर्नु न आफैको।
सानो झोला किन्ने? ओके ल ल छु
ल जाउँ ल, खुट्टा बस
बाबु। ए बाबा ड्याडी ह्यान्ड क्याचिङ गरौँ त्यहाँ, अहिले गाडीहरू आउँछ।
No.
ल।
No. No.
School बस जाने न।
Oh.
हामी चाहिँ यसरी बाबु स्कुल चाहिँ उतै हो, यो बाबुको स्कुल। यो चाहिँ अब हामी माथि यो गाडी त यहीँ आउँदो रहेछ त, यो 6 नम्बरको गाडी
के रोक्छ कहाँ भन्ने कुरा
कहाँ छ त ऊ?
रोक्छ होला।
बाबु र म आयो भने गाडीमा, अनि यही गाडीमा आउने, 6 नम्बरै गाडी। बाबु अब आज चाहिँ अब मेरो छोरा ऊ छ स्कुल के अरे छुट्टी छ, त्यही भएर ल ओए मेरो सानोको ल स्कुल चाहिँ यही हो है। ए ए यतै होइन। मेरो बाबु चाहिँ आफ्नो भविष्यको उज्जवल भविष्यको लागि कम कम आफ्नो स्कुलको पहिलो यात्रा पहिलो पाइला सुरुवात भइसकेको छ। मेरो सानोलाई धेरै धेरै आशिर्वाद। आफै स्कुल आउन एक्साइटेड भएको कि यहाँ। ओए ल, यो चाहिँ नेपालको प्ले हो जस्तो हो,
Wait, wait, hello.
नेपालको जस्तो पहिलो ऊ हो, प्ले जस्तो हो नेपालको।
Hello. Hello.
School आएको। बोन्दिया भन अब, बोन्दिया बोन्दिया ल ल गयो।
Bom dia, Podemos buscar depois aqui, ó. Ah, moça aqui, para o
बाबु चाहिँ भित्र पसिसक्यो है।
Maybe.
ल हामी चाहिँ बाबुलाई
पछाडि नहुने
गयो हो त्यो र अब हामीलाई बाई पनि नभनिकन ऊ एकदम एक्साइटेड छ कि यत्तिकै दौडियो।
बिचरा हामी नजिक छ हाम्रो होइन, हामी यहीँ छ।
अब एकछिनमा बाबाको बाबाको भन्छ है। अब हामीले बाबुलाई भित्र उ गरिदिइसक्यौँ, पठाइदिइसक्यौँ। ऊ त एक्साइटेड भएर ढोका खोल्न नपाउँदै दौड्यो। बाबा र ड्याडीलाई बाई पनि नभनिकन गइसक्यो। आज बाबुको फर्स्ट डे भएको कारणले हामीलाई चाहिँ अहिले चाहिँ 9, 9:15 भयो, 12 बजे बोलाएको छ। सो
होइन, खाना के गर्ने भन्ने कुरा थियो, खाना यहीँ बाहिर भनेर भनेको कि बाहिर गर्न खाना खानु अगाडि लिन आउँछ कि खाना खाएपछि लिन आउँछ भनेको, पछि आउँछ भनेर।
तैँले 12 बजे आउँछु भनेको?
होइन, हामी कति बजी लिन आउनु मिल्छ भनेर भनेको। के भन्छ, बिहान खाना खाएपछि लिन आयो हुन्छ। फर्स्ट दिन हो, धेरै टाइम नराख भन्ने कुरा के, बच्चाले फिल गर्छ भन्छ क्या, के भन्छ र उसले छोडेर गयो जस्तो फिल गर्छ अरे क्या।
त्यस्तो अप्ठ्यारो भयो भने फोन गर्ला नि त होइन?
भन्नु त भन्यो।
12 बजेभन्दा अगाडि बाबु रोयो भने त फोन गर्ला नि त उनीहरूले होइन?
त्यो पछि आएको चस्मा लाउने केटी अस्ति बोलेको त्यही होइन र?
पछि आएको त्यो पहिलाको त होइन, पछि आउने चाहिँ हो।
पछि आउनु चाहिँ।
ल सो चाहिँ अब हामीले बाबुलाई स्कुल उसको स्कुलभित्र हालिसक्यौँ। अब हामीलाई चाहिँ अब आज चाहिँ फर्स्ट डे भएको भनेर 12 बजेसम्म भन्ने भएको छ। अब 12 बजेभन्दा अगाडि बाबु नरोइकन खेल्यो भने ठिकै छ, नत्र भने बाबु रोइने नरोइने हामी चाहिँ आज 12 बजे बाबुलाई लिन आउँछौँ। र आजको अहिले त बाबुभित्र यत्तिकै दौडियो एक्साइटेड भएर, अहिले भरे भेट्दा र आउँदा कस्तो हुन्छ। भर्खरै चिच्याएको सुनेको थिएँ बाबु गरेको हेरेको छ, के गर्दै होला कालेले यहाँ बाबु भनेर बोलाउन नमिल्ने है। माथि यहाँ हो है, अघि बसेको यहीँ हो पिङ्गु दोस्त, नजिकै छ। के गर्यो होला माथि? ल अहिले चाहिँ बिहानको 11:30 भएको छ है। मेरो बाबुलाई चाहिँ अब 12 बजे लिन बोलाएको।
हामीसँग अब आधी घन्टा छ होइन बाबुसँग भेट्ने टाइम। आधी घन्टापछि बाबुलाई भेटिन्छ। र अब मेरो छोराको चाहिँ सोमबार र मङ्गलबार छुट्टी हुन्छ। अब त्यो बेलामा उसले गाडीमा ल्याउने लाने गरे पनि अरू दिन फेरि मैले लिएर आउनुपर्छ। त्यसैले हामी चाहिँ बसको पास गराउने भनेर आएको छौँ होइन। मेरो लागि बस पासको यहाँ कार्डको प्रोसेसिङ भइरहेछ, यहाँ मेरो छोराले गर्दैछ होइन।
7 युरो।
हाँ,
7 युरो।
कतिचोटिको?
10वटाको। अब जस्तो तपाईँले अहिले किन्यो नि, यो कार्डको मात्रै 50 सेन्ट हो कि तपाईँ पछि अर्कोचोटि चाहिँ 10वटा हाल्दा चाहिँ 6.50 लाग्यो कि।
कार्ड चाहिँ हामीसँग हुने भयो होइन।
पैसा
ए ल ल आइसक्यो भयो।
अब बस चाहिँ यसले रिचार्ज मात्रै गर्ने हो क्या,
ल ल मैले चाहिँ बस पास पाइसकेँ। ल बस पास गरिसकेँ है। अब यो विकसित राष्ट्रको विकास भनौँ कि के भनौँ होइन, यस्तो हुन्छ कि अब यहाँ मेसिनमा गयो, भर्खरै कम्प्युटरले सबै गरिदियो होइन। त्यही भएर मैले बारम्बार भन्छु कि अब ठुला ठुला बिल्डिङ, ठुला ठुला राम्रा राम्रा रोड मात्रै भएर विकास भन्दा नि यहाँको सिस्टमहरू कसरी चलेछ भन्ने कुराहरू के। सो अब यस्तो चाहिँ अब कहिले हुन्छ त हाम्रो देश नेपालमा? अब चाहिँ पक्कै हुन्छ, जेनजीले अब ल्याउँछ। ल हेर्नुहोस् त, अचम्म भएन, मेसिनबाट पैसा तिर्यो, मेसिनले कार्ड बनाएर दियो। यो चाहिँ मेरो बस पास हो। अब हरेक कुराहरू अब सबै कुरा भनेर साध्य नै छैन, धेरै विकास के यो अब युरोपियन ठाउँ। अब म यो पोर्चुगलबाट यो भिडियो बनाइरहँदाखेरि हाम्रो नेपालको सिस्टमहरू लाइन लागेर बस्नुपर्ने, टोकन लिन पर्ने, अनि मान्छेहरूसँग बोल्दाखेरि अब स्टाफ भन्ने बित्तिकै हामी पब्लिकलाई होच्याएर गाली गरेर बोल्नुपर्ने हो त्यो स्टाफहरूको सोच विचार। यहाँ अब बोल्न पऱ्यो भने पब्लिकसँग कति मजासँग के कति रेस्पेक्टली बोल्छ। ओए गाडी आउँदैछ त अठाउने हिँड्न मेरो, किन त यहाँ नउठाएको?
लाइट छैन नि त।
यस्तो हुन्छ। अब यहाँ मैले मेरो भ्लग, मेरो भिडियोहरू हेरिरहँदाखेरि देखाइरहँदा यो घरका भित्ताहरू यस्ता थोत्रा थोत्रा जस्तो भए पनि मैले अस्ति नै पनि भनेको थिएँ, यहाँको घरहरू बाहिरबाट जति पुरानो र नराम्रो हुन्छ तर भित्र धेरै राम्रो हुन्छ। यहाँ रोडहरू अब अलि अब भनौँ न एकदम चिल्लो र मार्बलै मार्बल लगाएको घरहरू नभए पनि यहाँको सिस्टमहरू, फेसिलिटिजहरू होइन, काम गर्ने तरिकाहरू धेरै विकसित छ। यो बाहिरबाट यो कोइम्ब्रा घुमघामको लागि यसरी यो घुमाउने गाडी हो है। यो कोइम्ब्रा एरिया र हेर्ने देखाउने ठाउँहरू चाहिँ उनीहरूले आफैले जानेर सबै घुमाइदिन्छ। यो चाहिँ अब भर्खरै अब अघि त मलाई अलिक थाहा थिएन, यो चाहिँ 6.5 युरोको कार्ड होइन। टोटल हामीले चाहिँ 7 युरो पेमेन्ट गऱ्यौँ। अनि यसले चाहिँ अब 10 पटक गाडीमा जहाँ हिँडे पनि पाउँछ कि यो 10 पटक गाडीमा स्क्यान गरेर चल्न पाइयो। अनि अब अर्कोचोटि हामीले रिचार्ज गर्दा चाहिँ यो 50 सेन्ट, खास यसको 6.5 रुपियाँ, अनि यसको चाहिँ 50 सेन्ट गरेर 7 युरो तिरेको। अनि अर्कोचोटि चाहिँ हामीले बस्ने अर्कोचोटि हामीले उ गर्दा रिचार्ज गर्दा चाहिँ 6.5 युरो तिर्ने र 50 सेन्ट यसैको लाग्छ है। सो यो चाहिँ अब कतिचोटि गाडी चढ्ने भन्ने हो यसमा चाहिँ। जस्तो अब दिनैभरि जता नि हिँडिरहने, त्यो कति टाइम भन्दा नि समयको भ्यालिड गरेर एक महिना चढ्ने भयो। धेरै गाडी चढ्नेहरूको लागि चाहिँ त्यो महिनाको लिन फरक के ऊ छ, फाइदा छ। यो चाहिँ अब यो कतिपटक चढ्ने भनेर क्यालकुलेसन गर्नेले चाहिँ यो फाइदा छ कि त्यो महिनाको लिएको चाहिँ महिनाभरि दिनैभरि जति पटक चढे पनि भयो होइन। त्यो चाहिँ लगभग 30 युरो समथिङ पर्छ एक महिनाको। जति चढे पनि भयो, जता गए नि हो कि दिनैभरि 5 चोटि चढे पनि भयो, 10 चोटि चढे पनि भयो। यो चाहिँ हामीले अलि अर्कै खालको लिएको मैले चाहिँ बाबुलाई भनेर, किनभने म धेरै चढ्दिनँ नि त। बाबुको हप्तामा 5 दिन स्कुल हो, 2 दिन छुट्टी हो। त्यो बिचमा फेरि आफ्नो ड्याडीको 2 दिन छुट्टी पर्छ।
कहिलेकाहीँ छुट्टी हुँदाखेरि ऊ आफैले नै म बाबुले छोरा पुऱ्याउँछु भन्न नि सक्छ। त्यही भएर हामीलाई चाहिँ धेरै गाडीमा हिँडिरहन आवश्यक नहोला जस्तो लागेर हामीले फर्स्ट टाइम चाहिँ यो ल्यायौँ। अब हेरौँ अबको दिन कसरी हुन्छ, त्यही अनुसार हामीले यो कार्डहरूको युज गर्छौँ है। यहाँ अनि यहाँ चाहिँ एकचोटि बसमा चढेको चाहिँ होइन, अब एकदम टाढा टाढा त मलाई थाहा छैन कति छ। अब यो हाम्रो कोइम्ब्रा एरियामा यताउता घुम्न चाहिँ फेरि एकचोटि गाडी चढ्यो भने 2 रुपियाँ लाग्छ, 2 युरोको टिकट काट्ने हो। ल हामी चाहिँ बाबुको स्कुलभित्र छिर्यौँ। अहिले चाहिँ 12 बज्न लाग्यो, 12 बजेर 1 मिनट भयो है। हामी चाहिँ बाबुलाई लिन जाँदैछौँ। अब के गर्छ होला भन्ने अब खुल्दुल हो होइन। अब न हामीसँग आउँछु भन्छ या आउँदिनँ बस्छु भन्छ। यदि बाबु आउन मानेन भने चाहिँ यहीँ छोडिदिने हो। ल हामी चाहिँ बाउ छोरा आइयो।
न हाम्रो भित्र बनाउँछ कि त्यो बच्चाले के
अरू हामीलाई त छिर्नै दिन्न नि त। यो गेट होला, यही हो। यो बिल्डिङ भन्दा नि यो फ्ल्याट हो क्या स्कुल चाहिँ। ल हामी चाहिँ नातिलाई पर्खेको छौँ। यो बच्चाहरूको यसरी आफ्नो आफ्नो झोलाहरू कपडाहरू राख्ने रहेछ यहाँ। यहाँ चाहिँ भित्र यस्तो छ है। यो चाहिँ वेटिङ रुम हो, यो भित्र हो स्कुल चाहिँ।
बाबुको रातो होइन,
निलो झोला बाबुको कता राखेको छ नि त।
उसको ड्रेस
ए फरक फरक रहेछ होइन।
अब नाम पनि राखिन्छ, नाम पनि राखिन्छ।
हामी चाहिँ यो बच्चाको छाताहरू यसरी राख्नु छ, कपडा। ए बाबु सानो कता हो? के बोलाउँदैन बाबालाई? किन रोको? के भयो, के भयो मेरो बाबालाई? आबी हजुर हजुर। यहाँ के के भन्दैछ है। हजुर बालामा गर्छु नि त, खेली खेली गरिन हौ। हजुर हजुर कति हिरो भएर हिँड्थ्यो कि अनमोल गुरुङ। ए बाबु
O que vamos fazer agora? Sim.
के भयो? खोल्नु पर्यो यो? छैन। ल मेरो बाबा स्कुल जाने भयो, आउनुभयो। ल उसको चाहिँ ड्रेसअप यो हो है, यहाँको स्कुलको चाहिँ उ गर्ने। बाबा वाटर ड्रिङ्किङ। यी सानो यति छ कि मेरो राजाले त फकै उकाइदियो कि कुन चाहिँ हो, यति छुच्ची छ क्या मेरो सानोको। आइज बसी। मेरो बाबुको नाना कहाँ छ अरे? मेरो सानोको अनमोलको यी अनमोल, यी अनमोल भनेर यहाँ लेखिदिइसकेको छ। उसको झोला र ड्रेस चाहिँ हामी चाहिँ बाबुलाई ल बाबुको झोला ड्रेसहरू सबै हेरिराखेको छ। त्यो बाबा बाबा भन्यो, हजुर कम कम बाबा भनेको ए किन सुन्यो अनि? भिडियो लाउँछ अब गाडीमा बसेर। ल सो हामी चाहिँ हाम्रो बाबुलाई लिएर, हामी चाहिँ मेरो सानोलाई लिएर, मेरो अनमोललाई लिएर होइन, हामी चाहिँ बाबु छोरा बाबुको स्कुलबाट निक्लिसक्यो होइन। अब मेरो बाबुको आजको फर्स्ट डेको क्रियाकलापहरू चाहिँ जे होस् जाँदाखेरि चाहिँ एकदम खुसी भएर गएको थिएँ होइन। अब यहाँहरूले देखिसक्नुभयो होइन, बाबु चाहिँ मलाई भेट्दा चाहिँ रोयो होइन बिचरा, त्यस्तै हो बच्चाहरू। अनि त्यहाँ अब टिचरले भनेअनुसार के अरे टिचरले भनेअनुसार बाबुले त्यहाँ बिचबिचमा बाबा बाबा भनेर बोलाएको थियो अरे होइन। अनि मेरो बाबुको क्रियाकलापहरू त्यही छ त। अनि अब कोही कोही बच्चाहरूलाई कस्तो हुन्छ भने ओहो मेरो बच्चालाई पिटिदिन्छ कि कसैले उ गरिदिन्छ कि भन्ने फेरि हुन्छ नि त बाबुआमाहरूलाई। तर मैले पहिल्यैबाट यहाँ मैले मेरो छोरा बुहारीलाई पनि भन्छु, हाम्रो बाबुलाई कसैले केही गरिदिन्छ केही गरिदिन्छ कि भन्ने पिर चाहिँ छैन होइन। अब उसको एउटा बच्चा हो नि त, उसको ह्याबिट चाहिँ अब अलिक डराउँदैन अरूसँग होइन। त्यहाँ बच्चाहरूलाई यसो धकेल्ने यताउता केही गर्ने यताउता अलिक पेल्ने खालको क्रियाकलापहरू गऱ्यो अरे।
यो सब कुरा हामी चाहिँ अब घरमा पनि अब उसलाई बिस्तारै अब उसको बानी सुधार्छौँ। अब स्कुल गएपछि अटोमेटिकली ठिक हुन्छ, बच्चा हो नि त। कोही अलि अरूसँग डराउने हुन्छ, कोही नडराउने हुन्छ। मेरो बाबु चाहिँ डराउँदैन कि। अब के गर्ने, यस्तै छ। होप गरौँ अब यो सबै कुराहरू उसले स्कुल गएर सबै बुझ्नेछ, सिक्नेछ।
बाबा।
हजुर।
Ready, go.
ए, फ्रेस हाउसमा देख्यो कि, फ्रेस हाउसको फोटो देख्यो कि। त्यही हो र।
बाबा।
हजुर।
ट्रक।
ट्रक रहेछ?
Yes.
यस। सो होप गरौँ अब मेरो बाबुको अब यस्तो यो अरूलाई धकेल्ने, अलि पेल्ने खालको बानीहरू चाहिँ अब यहाँको टिचरहरूले सिकाउनेछ होइन। अब टिचरले पनि भनेछ अब बच्चाहरू नर्मल हो, अब त्यस्तो अब उसले चाहिँ अब टिचरले भन्ने कुरो चाहिँ यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, अब हामीले के गर्यो बच्चाले भनेर सोद्धा चाहिँ यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो भनेको हो होइन। सो अब हेरौँ, अब यहाँको यो स्कुलले, यहाँको टिचरहरूले मेरो नातिलाई एकदम राम्रो बानी व्यवहार र शिक्षाहरू दिनेछ भन्ने एकदम विश्वास गरेको छु होइन। टिचर पनि एकदम नर्मल हुनुहुन्छ, लेडिज हुनुहुन्छ बाबुको टिचर चाहिँ होइन, राम्रै छ। ल हामी चाहिँ घर आइपुग्यो। घर भन्नाले गाडी राख्ने ठाउँ चाहिँ आइपुग्यो, पार्क, गाडी पार्क गर्ने ठाउँ चाहिँ। ल बाबा जाऊँ अब हामी। मेरो बाबुको भाइको ल आइस। ल मेरो बाबु आज स्कुल गएर नि आउनुभयो, आफै झर्ने सानो आइस। ए ऊ उता माथिबाट माइले हेरिरहनु भयो, माई ऊ बोता भनेर तल झरी झरी झरी। ल ऊ माथि माइले हेर न माथि सानो, ऊ माइलाई बोता भन्छ माइलाई। ए स्कुल भन न, बोता भन न माइलाई, बोता भन न। ल स्कुल पढेर आएको मान्छे यहाँ। ऊ माइले के भन्छ माथि? माथि माइले के भन्छ? हे यो बच्चा त कस्तो छ कि।
What? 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 आमा।
आमा रे हेर्नु। आमा।
Dá pra tirar água.
What? What?
Água eu gosto.
ल ऊ आमाले दिनुहुन्छ कि हिँड न अनि आमालाई बोता भन नि त नि।
Buta.
आमा भनेको चाहिँ माई भनेको भनेर भन्दैन, उनीहरूले बुझ्दैन नि त। यहाँ है यो चाहिँ हाम्रो बाबुलाई यहाँको छिमेकीहरूले बेसरी माया गर्छ, सबैलाई बोतात बोतात भन्दै हिँड्छ नि त।
25
बाबा आइस, अन्त कहाँ अन्त कहाँ आदि ए थाकेर हे पढेर आएको मान्छे।
Lá no casais, só que fica em cada.
ल मेरो सानो पढेर आउनु। यो झारु उखालेको हजुर आइपुग्यो हाम्रो दरबार। यो झारु उखालेको फेरि पलाइसकेछ, उ गर्नु पऱ्यो। मम्मा भन्नु न। ए मम्मालाई मागेछ। आ
टाढो आउनुभएको।
कहाँबाट आउनुभएको बाबु? बाबु कहाँबाट आउनुभएको? खै त स्कुल भनेको? ए स्कुल जाने?
भोलि पनि जान्छ र?
मामा।
हजुर।
चाचो चाचो।
चाउचाउ खाने।
अँ भोक लाग्यो होला नि त। सो मेरो बाबुको, मेरो अनमोलको आजको फर्स्ट डे स्कुलको ब्लग मैले यहाँहरूलाई अहिलेसम्म देखाएँ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर बसिदिनु भएको सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद।
ममा आइज न। आइज न मामा, आइज न।
भन्दै हाम्रो भिडियो अब हामीले आजलाई क्लोज गर्छौँ। सो अब
चिच्चारमा मात्रै बसेको थियो बच्चा।
अब होइन यस्तो चाहिँ अब बच्चा हो होइन, आज उसको स्कुलको फर्स्ट टाइम। अब उसको मिसले पनि भनेको थियो अब बच्चाहरूले थोरै केही गलत हरकतहरू गरेको भन्नाले अब चिच्याउने होइन, बच्चाहरूलाई यसो धकेल्ने जस्तो गऱ्यो भने अब उसले चाहिँ नर्मल, बच्चाहरूको यो चाहिँ नर्मल हो भने चाहिँ बिस्तारै बिस्तारै उसको बानी नै पर्दै जान्छ होइन। अनि फाल्नु हुँदैन, धकेल्नु हुँदैन भन्ने कुराहरू पनि सिक्छ। यसैको लागि नै हामीले स्कुल हालेको हो नि त होइन है। हाम्रो बच्चा बच्चा हो, अब उसलाई राम्रो मान्छे बनाउनको लागि नै हामीले स्कुल हालेको हो। त्यसैले विश्वास गरौँ, हाम्रो बाबुले आजबाट स्टार्ट भएको उसको लाइफ चाहिँ हरेक मुमेन्ट सफलता लिँदै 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 एक दिन अब हाम्रो मायाको, मेरो बुहारीको इच्छा चाहिँ छोराले डक्टर बनाउने छ होइन। मेरो पनि आशीर्वाद, मेरो नाति डक्टरै होस् होइन। धेरै सबैजनाको माया आशीर्वाद, हाम्रो कुल पितृ आफ्नो आफ्नो सबैको माया र आशीर्वाद होस्, लागोस् मेरो बाबुलाई। ओके, मायालाई कस्तो लाग्यो आज बाबुलाई, छोरालाई फर्स्ट टाइम स्कुल पठाउँदाखेरि?
मलाई त के अरे निद्रै लागेन नि।
यस्तो भयो, एउटा खुसी पनि, एउटा भनौँ न अब सधैँ छोरा काखमा रहिरहेको, के गर्यो होला कसो गर्यो होला, एउटा पिर, एउटा खुसी, फेरि आफ्नो बच्चा ल है मेरो छोरा अब स्कुल जाने भयो, अब ठुलो हुँदैछ भन्ने एउटा खुसी होइन।
के गरे
जस हाम्रो फ्यामिली चाहिँ खुसी छ। हाम्रो भिडियो, हाम्रो समाचार हेरेर चाहिँ सम्पूर्ण हाम्रो नेपालमा रहनुहुने सम्पूर्ण आफ्नो आफन्तहरू पनि खुसी हुनेछ। हो ल, अब बाजे बज्यैहरूले ल नाति स्कुल गएछ भन्दै होलान्, ल नाति स्कुल गएछ भनेर सोध्नुभयो होला। नाति स्कुल गएको मोमेन्टहरू देखेर सबै अब मामा घरतिर, आफ्नो आफन्ततिर, सबैतिर होइन, हाम्रै घरतिर सबैजनाको ल नाति पनि पोर्तुगलको स्कुलमा पढ्ने भएछ भनेर खुसी लाग्यो होला।
हात काटी काटी हुन्छ क्या।
हामी चाहिँ यही हामी बिचको खुसीलाई बाँड्नको लागि मैले यो भिडियो बनाएको हुँ।
त्यो माथि फेरि बाबुको मेमोरी फर्स्ट आफ्नो
फर्स्ट भोलि मेरो डक्टर अनमोल गुरुङ भनेर पढ्ने दिनमा मेरो लाइफको पहिलो स्कुल कस्तो थियो त भनेर उसले हेरोस् न त्यतिखेर, वा मेरो बुढाबाले यस्तो भिडियो बनाउँदो रहेछ र मैले आज हेर्न पाएँ भने उसले खुसी लागोस् क्या।
हामी सानो छँदाखेरि फर्स्ट स्कुल।
त्यस्तो हुन्छ होइन। अब मलाई चाहिँ मेरो सोच चाहिँ त्यस्तो छ होइन, कसैलाई यस्तो विषयमा इन्ट्रेस्ट हुन्छ, कसैलाई इन्ट्रेस्ट हुँदैन होइन। सो यति भन्दै हाम्रो भिडियो अन्तिमसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद र फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। आजलाई Bye bye, bye bye बाबु, बाई बाई गर्छु सानो।
Bye bye.
मेरो बाबुले मिक्स जुस बनाउने रे क्या, उहाँ मिक्सर लिएर यता हेर्छु, बाई बाई गर्छु सानो, बाई बाई। ल मेरो सानोकोबाट पनि बाई बाई।
दादाले त्यहाँ काम गरेको हेर्दै।
हेर्दैछ।